हेलो गाइजहरू, लाग्यो अब झापातिर। भकुण्डे बेसीमा खाजा खाइयो, अब हिँड्यो टोलीहरूको घुमाइ। यति नै हो अब आजको ड्युटी। जहिले जाम भयो भनेर हाल्यो भनेर काउन्टरले गाली गरिरहेको थियो अघि फोन गरेर। अब आजदेखि चाहिँ बाटो खुलिसक्यो है, सबैजनाले सुन्नु होला, हेर्नु बाटो खुलेर गाडीहरू धमाधम गाडीहरू कुदिरहेछ, बाटो खुलिसक्यो। अब जामसाम पानी पर्दा पनि हुँदैन, बनाइसकेको छ बाटो एकदम राम्रो, बवाल भएको छ। चिल्लो पिच भइरहेछ, टेन्सन दिनु पर्दैन। मलाई काउन्टरले चाहिँ फोन गरेर पुरै थर्काइरहेको थियो, तर त्यस्तो होइन, बाटो एकदम राम्रो छ। दाइहरूले गाली गरेको स्वाभाविकै हो, तर बाटो चाहिँ यस्तो सानोतिनो हुनु भनेको नर्मल कुरा हो। दाइ उता राख्नु न पानी, त्यहाँ उतापट्टि त्यो ढोकानिर उता छ त अर्थ, त्यहाँ पानी राख्नु। अहिले चाहिँ हामी भकुण्डे बेसीबाट खाजा खाएर निस्किसकेको छौँ। यात्रा झापा बिर्तामोड के छ हौ, यात्रा झापा बिर्तामोड सम्मको। आज मान्छे पनि धेरै छैन, 10-11 जना मात्रै भइएको छ। त्यही भएर बिस्तारै बिस्तारै यसो बाटोतिर लोकल भेटिन्छ कि हेर्दै हेर्दै जानु पऱ्यो नि त। अब मान्छेहरू ऊ त्यो पर बस्ने मान्छे जाने हो कि के हो, होइन होला। कहाँबाट बाइक निकाल्छ है भूत त। तेल पनि आज चाहिँ धेरै खाइदिएको छ गाडीले। भकुण्डे बेसी क्रस गरिसक्यौँ हामी। अब बाटो यस्तो यस्तो राम्रो बाटो छ, ढुक्कले टक्कसँगले बिर्तामोड आउने, बिर्तामोडबाट काठमाडौँ, पहाडबाट झरेर बिर्तामोड भने जस्तै यहाँ। त्यसका बाजे लाग्यो नि त। ल नाइट गाडी आयो, हाम्रो साथी नै हो क्या, खाँदबारीदेखि नाइट आयो, खाँदबारी। अर्को तेह्रथुमवाला कता छ, आयो काकरभिट्टाको। अर्को आयो उग्रचण्डी, आयो उग्रचण्डी। भोल्प पनि रहेछ, भोल्पको गाडीहरू त धन्ना के अरे धनाधन आइरहेछ भने चाहिँ बाटो काहीँ केही भएको छैन, एकदम राम्रो छ भन्ने बुझ्नु पर्यो। भोजपुरको कुलुङ पनि यहाँ बसिरहेको रहेछ भनेपछि बाटो काहीँ केही छैन, एकदम राम्रो क्या। रडरकहरू पनि सडकमा साइड लगाएर राखेर रडरकहरू पनि भनेपछि बाटो ठिक छ। तर बाटो त पुरै खाली भइरहेछ, कस्तो त्यो मतलब मान्छे कम चलेर हो कि गाडीमा गाडी कम भएर हो कि, एउटा दुईवटा अगाडि पछाडि त गाडी हुनुपर्ने भन्छु, पछाडि पनि हेर्छु छैन, अगाडि पनि छैन। यस्तै यस्तै हो भने चाहिँ यस्तै यस्तै नै होस्। यो टायर पसलमा छ। ल फिफा पनि आयो काकरभिट्टाबाट। हुटमा बसेर के गरे हो कुनि यस्तो। अब टायरमा टक्क हावासावा हालेर झर्दै हुनुहुन्छ हाम्रो गुरुजी
के छ ब्रदर?
एकदम। अनि तपाईँ के हो अनि पुरै हुटमा टायरमा हावा कतिजना छ मान्छे?
पन्ज्यू गएर 12-13 जना।
ल भाइ हावा हाल्दै त यसो 60-60 बना त सबैमा। गाडी दाइले निकाल्यो भने म कति त्यही त मैले धेरै दिन भयो नदेखेको।
18 दिनपछि आएको, 18 दिनपछि, 18 दिन भयो।
ल अब कुद्नुपर्छ, बर्खा त्यस्तै हो, अब राम्रो बाटो भइसकेको छ, कुद्नु पऱ्यो नि त। अझै अगाडि भयो त्यसको त चेक गर्ने अनि यहाँदेखि रन्किने हो।
छिटो 60 60 चेक गर्दै त बाबु हावा सबैमा, अनि जानु परेन, ढिलो हुन्छ फेरि। कति रहेछ त्यो त?
60।
यसमा 60 नै छ त।
ये
पछाडि चेक गर्दा बाबु एकचोटि।
वीडियो बना रहा है।
हाँ, भिडियो बना रहा है ना, भिडियो बना के डालेगा यू।
क्यों डालेगा?
इसको जैसे डालने से ना अच्छा भ्यूज आएगा तो पैसा आएगा भनेर भन्न पत्याउँछस् तैँले?
पैसा
काम गर्दा पैसा आउँछ त, थोडी त्यत्तिकै पैसा आउँछ।
हो ना, उधर बारिश हो रहा है ना।
कहाँ बारिश हो रहा है यहाँ? कहीं पे भी बारिश नहीं हो रहा है। चलो, आज पहला है, अब दो बार लगाएगा हवा।
हो गया।
हो गया, चारों में हो गया। ठिक छ त्यसो भए। ल, हावा पनि हालियो, विराटनगरको 1065 पनि लाग्यो अगाडि। पछाडि दरबार आयो, दरबार भन्ने बसलाई ओभरटेक गर्न दिनु हुँदैन, हामी गुनुनु जानुपर्छ। ल हेर्थौँ। ल साथीभाइहरू, बाई बाई। यस्तै हो, बाटो राम्रो छ, केही त्यस्तो प्रब्लम छैन है त। ल बाई।